नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले नेपालको सीमाका विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका सीमाविद बुद्धिनारायण श्रेष्ठलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076मा टिपाउनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। महाकाली वारीको क्षेत्र लिपुलेक र कालापानीको विषयमा नेपाल र भारत बीचको विवाद फेरि सतहमा आएको छ। नेपालले आफ्नो नक्सामा नै समावेश गरिसकेको सो क्षेत्रबाट भारत र चीनले सीमा व्यापार सुरु गर्ने सहमति गरेपछि यो पुरानो घाउ फेरि बल्झिएको छ। लिपुलेक र कालापानीमा नेपाल र भारत दुवैले आफ्नो दावी पनि गर्दै आएका छन्। गत मङ्गलबार दिल्लीमा भारत र चीनबीच भएको सहमतिपछि नेपालले महाकाली नदी पूर्वका भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग भएको चाहिँ प्रतिक्रिया पनि दिइसकेको छ भने भारतले नेपालको दाबीमा कुनै तथ्य नभएको जवाब फर्काएको छ। यो विषयको तथ्य के हो अनि सधैँ बल्झिरहने विवादको समाधान के हुन सक्ला, यस्ता धेरै प्रश्नहरू फेरि जनस्तरमै उब्जिएका छन्। यिनै विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। यसका लागि आज मसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। बुद्धि सर,
हजुर
हजुर नमस्कार सर,
नमस्कार।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ।
हजुर, अब यो विषयमा त यहाँले आधा दर्जनभन्दा बढी पनि पुस्तक लेखिसक्नु भएको छ। यही क्षेत्रमा यहाँको जीवन लगभग यही क्षेत्रमा बिताउनु भएको छ होइन? त्यस अर्थले गर्दाखेरि जब जब देशका सीमाका विषयमा कुरा उठ्छन् हामी सबै नेपाली जनताले यहाँलाई सम्झन्छौँ। अब फेरि एकपटक यो विषय सतहमा आएको छ। अहिले जसरी लिम्पियाधुरा मार्फत भारत र चीनले पुनः व्यापार गर्ने सहमति गरेका छन्, यसो गर्दाखेरि दुवै देशले नेपाललाई सोद्धा पनि सोधेनन्। त्यो क्षेत्रमा नेपालको हक नभएर उनीहरूले नसोधेका हुन् कि हेपेर उनीहरूले यसो गरेका हुन्, के हुन् खासमा?
हो, लिपुलेक भएर भारत र चीनले व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने कुरो अस्ति मङ्गलबार सम्झौता गरे। अब किन गरे, किन नेपाललाई बेवास्ता गरे भनेर भन्दाखेरि चाहिँ यसमा यो लिपुलेक भएर व्यापार वाणिज्य गर्ने चाहिँ ती दुवै हाम्रो छिमेकी मुलुकको एक आपसको स्वार्थ रहेको छ।
हजुर।
लिपुलेक भन्ज्याङ भएर व्यापार वाणिज्य गर्दाखेरि चीनको तयारी सामान सस्तो मोलमा पठाउन सकिन्छ। भारत एउटा चीनको ठुलो बजारको रूपमा लिन सकिन्छ। अब भारतमा 1 अरब 45 करोड जनता छन्। चीनको चाहिँ सामानहरू प्रशस्त मात्रामा सस्तो भाडा भावमा गयो भने त धेरै बिक्री हुन्छ भारतमा। अनि त्यसपछि आएर भारतको कच्चा पदार्थहरू जस्तो चारकोल जस्तो फलाम जस्तो गह्रौँ पदार्थ गह्रौँ वस्तुहरू चीनको साङ्घाई इन्डस्ट्रियल स्टेटमा पठाउनलाई पनि त्यही लिपुलेकको बाटो भएर पठाउँदाखेरि सस्तो पर्छ। त्यस कारणले दुवै देशको स्वार्थ भएका कारणले गर्दाखेरि हाम्रो स्वामित्व भएको भूभाग चाहिँ हाम्रो मिचिएको छ।
यो त उनीहरूको स्वार्थका लागि उनीहरूले त्यो उपयोग गरे, जसले पनि आफ्नो स्वार्थ हेर्छ हेर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँले भन्नुभयो हाम्रो भूमि हो भनिरहँदाखेरि अब हाम्रो सार्वभौमसत्ता अनि हाम्रो भूमिमाथिको अधिकारमा त चोट पुग्यो। अब यो चोट पुगिसकेको अवस्थामा आफ्नो भूमिको र यो स्वाधीनताको रक्षा गर्न चाहिँ अब के गर्नुपर्छ हामीले?
हो, यसमा चाहिँ वार्ताद्वारा समाधान गर्नुपर्छ भारतसँग र चीनलाई पनि सम्झाउनु पर्छ। र वार्ता गर्दाखेरि हामीसँग प्रमाण छ कि छैन भन्ने कुरा आयो।
हो।
हामीसँग प्रशस्त मात्रामा प्रमाण छ।
लिपुलेक मात्रै होइन, त्योभन्दा पश्चिमको नाभीढाङ, अनि अझ पश्चिमको कालापानी, अझ पश्चिमको चाहिँ अब गुन्जी, कुटी, नाभी यस्ता गाउँहरू छन् र अनि अन्तिममा लिम्पियाधुरासम्मको प्रमाण हामीसँग छ। र प्रमाण हामीले अब ज्वलन्त प्रमाण 5-6वटा प्रमाण चाहिँ छ भन्ने कुरा म मान्दछु। र सबभन्दा पहिलो प्रमाण चाहिँ नक्सा प्रमाण छ, हेर्नुहोस् है, थानगन्ती गर्दाखेरि। दोस्रो प्रमाण चाहिँ भारतको एक्टिङ चिफ सेक्रेटरीले लेखेको 4 फेब्रुअरी 1870 लेखेको चिठी छ। अर्को त्यो क्षेत्रको जग्गाको मालपोत तिरेको रसिद, नेपालमा मालपोत तिरेको रसिद प्रमाण छ। अर्को चौथो कुरा भनौँ भनेदेखि चाहिँ नेपालले 2015 सम्वत 2015मा जनगणना गराउँदाखेरि त्यो क्षेत्रको जनताको पनि जनगणना गराएको थियो। अझ अर्को प्रमाण भनौँ भनेदेखि चाहिँ 2015 सालमा आम निर्वाचन भयो नेपालमा सबभन्दा पहिले।
हजुर।
त्यस बेलामा गुन्जी, कुटी, नाभीका जनताले भोट दिएका थिए नेपालमा। त्यस बेलाको भोटर लिस्टमा त्यस क्षेत्रको जनताको नाम छ। अब अर्को पनि कुरा गरौँ भनेदेखि हेर्नुहोस्, छैटौँ प्रमाणहरू भनौँ भनेदेखि चाहिँ नेहरूले महेन्द्रलाई लेखेको चिठी। र अब थानगन्ती मात्रै भनेको छु मैले।
हजुर।
अनि सातौँ कुरा नेपालको लागि चिनिया राजदूत मिस्टर जेड जु योङले 2056 भदौ 18 गते भनेको कुरा, यी प्रमाणले गर्दाखेरि लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रै हो भन्ने ठहर छ।
हजुर। अब यतिका ऐतिहासिक पृष्ठभूमि यहाँले सुनाउनु भयो, तर पनि यो क्षेत्र विवादित बनिरहेको छ। अझ हामीले त सन् 2020मा आजभन्दा 5 वर्ष अगाडि नै त्यो क्षेत्र सहितको हाम्रो नेपालको नक्सा संविधानमा नै राखिसकेको सन्दर्भ पनि छ। यति हुँदा हुँदै पनि यो विषयमा चाहिँ भारतले जुन हिसाबको दाबी गरिराखेको छ, यहाँले देख्नु पनि भयो होला, पढ्नु पनि भयो होला, गत मङ्गलबार पछाडि भारतले दिएको प्रतिक्रिया, यसलाई चाहिँ कसरी बुझ्ने त त्यसो हो भने?
अब हाम्रो नेपाल बेला बेलामा यसमा चुक्ने, घरिघरि यो घाउ बल्झिने कुरो चाहिँ नेपालको शिथिल कूटनीतिका कारणले गर्दाखेरि हो। अब सन् 2015 को मे 15मा पनि अब चीन र भारतको बिचमा लिपुलेक भन्ज्याङबाट चाहिँ यार ब्यार गर्ने, व्यापार वाणिज्य गर्ने भनेर चाहिँ सम्झौता भएको थियो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण गएको बेलामा हेर्नुहोस्, अब त्यो बेलामा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला।
हो।
सुशील कोइरालाले दुवै देशलाई डिप्लोमेटिक नोट पठाउनु भयो। लिपुलेक क्षेत्र त नेपालको सार्वभौम भएको जमिन हो, तपाईँहरूले हामीलाई नसोधिकन किन चाहिँ यसरी आपसी व्यापार वाणिज्य गर्ने भनेर भन्नुभयो भनेर डिप्लोमेटिक नोट भारतलाई पनि चीनलाई पनि पठाएको थियो। चीनले चाहिँ जवाब के दियो भनेदेखि अब केही पछि जवाब दियो, त्यो क्षेत्र तपाईँहरूको नेपालको हो भनेर कागज प्रमाण अथवा केही प्रमाण छ भने हामीहरूलाई पठाउनु होला, हामी त्यो अध्ययन गर्छौँ। अध्ययन गरेपछि अनि त्यो ठिक ठहर्यो भनेदेखि चाहिँ अब त्यो सम्झौताको दफा 28 को लिपुलेक भन्ने शब्द चाहिँ हामी निकाल्छौँ भनेर भन्ने कुरा आयो। भारतले चाहिँ जवाफै दिएन। अघि चीनले यति जवाफ दिएपछि प्रधानमन्त्री सुशील कोइराला कुर्सीबाट हट्नुभयो। अर्को आउने प्रधानमन्त्रीले यसलाई फलोअप गर्नु भएन, अरूले गर्नु भएन। यो शिथिल कूटनीति हो। एउटा हाम्रो देशको भौगोलिक अखण्डतालाई कायम राख्ने कुरो त जोसुकै प्रधानमन्त्री भए तापनि गर्नुपर्ने हो नि त। सुशील कोइरालाले मात्रै के भार बोकेका थिए र त्यसभन्दा पछिकोले गरेनन्। तर अब केपी शर्मा ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि अब नयाँ नक्सा, चुच्चे नक्सा निकाल्नुभयो। तर फेरि म दोहोऱ्याउँछु, त्यसमा कूटनीतिक शिथिलताका कारणले त्यो नक्सा न त भारतलाई पठाइएछ चाहिँ फर्मल्ली, न त चीनलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा गएका आएका थिए। त्यो बेलामा कमसेकम नेपालले चाहिँ यो नक्सा उपहार दिन सकेको भए त्यो नक्सा चुच्चे नयाँ नक्सा त अन्तर्राष्ट्रियकरण हुन्थ्यो नि। अब यसमा पनि नेपाल चुक्यो हेर्नुहोस्। अब
भनेको मतलब चाहिँ हामीले चुच्चे नक्सा एउटा देशभित्र राष्ट्रियता देखाउनका लागि मात्रै जारी गऱ्यौँ र यसको जुन हिसाबले अन्तर्राष्ट्रियकरण गर्नु पर्थ्यो, जुन हिसाबले हामीले यसको स्ट्यान्डमा बस्नु पर्थ्यो, त्यो त देखिएन। किनभने यो सन् 2020मा चुचे नक्सा जारी भयो, त्यस पछाडि लगत्तै आम निर्वाचन पनि भयो। आम निर्वाचनमा त्यहाँका नागरिकलाई हामीले सहभागिता गराउन पनि सकेनौँ। यहाँले अघि पनि भन्नुभयो पहिलो आम निर्वाचनमा त्यहाँका जनताले भोट हालेका थिए, त्योसम्म गर्न नसके पछाडि पनि गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? जब संविधानमै नक्सा उल्लेख गरिसकेको सन्दर्भमा त्यहाँ हामीले आफ्ना गतिविधिहरू, आफ्ना कुराहरू चाहिँ किन गर्न सकेनौँ?
हो, आफ्ना कुराहरू राख्न नसकेका कारणले गर्दाखेरि हो। हामी अब भनौँ, अब प्रधानमन्त्रीको भ्रमण हुन्छ भारतमा, भारतीय प्रधानमन्त्री पनि आउँछन्, चीनका पदाधिकारीहरू पनि नेपाल आउने, नेपालको पदाधिकारीहरू पनि जाने गरिन्छ। तर अब यो राम्रो तरिकाले अब एजेन्डामा राख्न, वार्ताको एजेन्डामा राख्न नसक्नका कारणले गर्दाखेरि नै हाम्रो पछि पछि परेको छ हेर्नु। र यसलाई चाहिँ अब चुपो लागेर बस्न हुँदैन र अब यसलाई कुरा उठाउनु पर्छ र अब कूटनीतिक तौरबाट बुद्धिमत्तापूर्वक तरिकाबाट चाहिँ समस्या समाधान गर्ने कुरा गर्नुपर्छ। र समस्या समाधान गर्ने भनेको यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि देशको दुईटा तिनवटा देशको सीमा समस्या भयो भने त्यसलाई समाधान गर्ने विकल्पहरू छन्। सबभन्दा पहिलो कुरो वार्ता। वार्तामा पनि के छ भने अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार dialogue, discussion, negotiation, compromise, understanding र ट्रस्ट इच अदर। हेर्नुहोस् है, यो कुरालाई माध्यम लिएर डायलग सुरु भयो, संवाद सुरु भयो भनेदेखि समस्या समाधान हुन सक्छ।
त्यो त हो, तर त्यसका लागि त द्विपक्षीय वार्ता हुनु पर्ला, त्यसको लागि भारत वार्ताका लागि तयार हुनु पर्ला। अहिलेसम्म चाहिँ तपाईँको वार्ता हुन सकिरहेको छैन, बैठक हुन सकिरहेको छैन। अझ भारतले त भनि नै सक्यो कि यो तथ्य बिनाको कुराहरूमा कुनै अर्थ छैन भनिसकेको सन्दर्भमा अब कसरी वार्ता सम्भव हुन्छ?
हो, भारत वार्तामा बस्न तयार छैन। हेर्नुहोस्, अब जस्तो भनौँ, अब भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India चाहिँ प्रकाशित गर्यो। नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग खर्लप्प भारतमा पालेर हाल्यो।
हो।
अनि त्यसपछि नेपालले यो त नेपालको भूमि मिचियो, कुराकानी गरौँ भनेर डिप्लोमेटिक नोट 3 चोटि पठायो। अघि त्यो बेलामा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, उहाँले पठाउनु भयो। भारतले चाहिँ कोभिड-19 को महामारी छ भनेर भन्यो। कोभिड-19 सकिएपछि पनि नेपालले फेरि डिप्लोमेटिक नोट पठाउँदाखेरि भारत चाहिँ अब कुरा गर्न चाहेन। अब यहाँ मैले भन्न खोजेको कुरो चाहिँ कतै भारतसँग त्यो क्षेत्रको लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रको ठोस कागज, प्रमाण, डकुमेन्ट नभएको हुनाले नै भारत पछि पछि सरेको हो कि नेपालले चाहिँ भनौँ अब वार्ता गरौँ वार्ता गरौँ भनेर भन्ने, भारत जहिले पनि पछि हट्ने, एजेन्डामा कुनै पदाधिकारीहरू गयो भने एजेन्डामै राख्न नचाहने, यस्तो भएको हुनाले गर्दाखेरि समाधानको लागि अब नेपालले के गर्ने त भनेर भन्दाखेरि मेरो विचारले अब इन्टरनेसनल प्रेसर, अन्तर्राष्ट्रिय दबाब पनि सृजना गर्नुपर्छ।
हजुर।
र मेरो विचारले चाहिँ अब झगडा गरेर पौठा जोडी खेलेर समाधान हुन सक्दैन। अब सौहार्दपूर्ण तरिकाले वार्ताको चाहिँ वातावरण बनाउनुको निमित्त अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ प्रेसर टाल्नुपर्छ। जस्तो एक्जाम्पलको निमित्त भन्छु, अब हाम्रो परराष्ट्र मन्त्री विदेश भ्रमणमा अहिले गइरहेका छन्। विदेश भ्रमणमा जाँदाखेरि अथवा जर्मनीमै जाँदाखेरि जर्मनीको परराष्ट्र मन्त्रीलाई भेट भयो भने औपचारिक कुराको बदलामा अनौपचारिक कुरा हुँदाखेरि पनि भन्नुपर्छ कि अब नेपाल र भारतको बिचमा कालापानी, लिपुलेख, लिम्पियाधुराको बारेमा सानो एउटा समस्या छ।
हजुर।
मलाई लाग्छ हामी भारत र नेपाल यो वार्ता गरेरै समाधान गर्न सक्छौँ भनेर जर्मनीको परराष्ट्र मन्त्रीलाई भनिदियो भने कालान्तरमा त्यो जर्मनीको परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्री शङ्कर जयकिशनलाई भेट हुँदाखेरि नेपालले त यसो भन्दै थियो नि त, कालापानीको सम्बन्धमा वार्ता गरेर दुई देश बसेर हामी समस्या हल गर्छौँ भनेको थिए नि, के छ भनेर अनौपचारिक भनिदिन सक्छ। त्यति भयो भने अन्तर्राष्ट्रिय जगतमा आएको प्रेसर, भारतलाई प्रेसर पर्छ र वार्तामा बस्न बाध्य हुन्छ हेर्नुहोस्। र अर्को कुरो अब साँच्चै नै यो कालापानीको समस्या समाधान गर्ने हो भने अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलो भ्रमणमा आएका थिए सन् 2014 को अगस्त, के अरे नेपालको साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आएका थिए।
हजुर। हो हो
त्यो बेलामा एउटा संयन्त्र, चारवटा संयन्त्र बनेको थियो। त्यो मध्येमा एउटा संयन्त्र चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूको बिचमा प्रतिवेदन बनाएर आफ्नो सरकारमा प्रतिवेदन पेश गर्ने संयन्त्र बनेको छ। त्यो बेलामा हेर्नुहोस्, जोइन्ट स्टेटमेन्टमा छ।
हो, तर त्यो संयन्त्रले कामै गर्न सकिरहेको छैन।
जोइन्ट स्टेटमेन्टमा के छ भनेदेखि दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर सुस्ता र कालापानीको बारेमा चाहिँ प्रतिवेदन तयार गर्ने भनेर भनिएको छ अघि। त्यो अझै पनि जिउँदैछ। हाम्रो प्रधानमन्त्री भारतमा जानु हुँदाखेरि यो कुरोलाई भनौँ सन् 2014 को अगस्तमा भएको जुन जोइन्ट स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टमा दुवै देशका परराष्ट्र सचिवहरूको संयन्त्रलाई एउटा बिउताउँ र यसलाई चाहिँ अध्ययन गर्ने, डायलग गर्ने कुरा सुरु गरौँ भनेर भन्न सक्नुपर्छ। यो त नेपालको प्लस पोइन्ट हो, तर कहिले पनि यसलाई चाहिँ हाम्रा प्रधानमन्त्रीहरूले चाहिँ भारतमा जाँदा अथवा भारतीय पदाधिकारीहरू नेपालमा आउँदा यो चाहिँ कुरो उठ्न सकेको छैन, यो संयन्त्र उठ्न सकेको छैन। यही संयन्त्रले काम गर्यो भने 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, समाधान त हुन्छ नि त।
तर त्यसमा दुई पक्षै एकै ठाउँमा बस्ने माहौल चाहिँ बनाउनु पर्यो। अब यो विवाद यस्तो बेलामा आएको छ, यहाँ चाहिँ अर्को तेस्रो मुलुक अथवा अर्को छिमेकी पनि जोडियो अहिले सँगसँगै आएर यो विवादमा। यहाँले भन्नुभयो कि सन् 2015मा चाहिँ चीनले यदि त्यस्तो हो भने त्यो कुराहरू हामी हेर्छौँ, त्यसमा चाहिँ भन्ने जुन सुशील कोइरालाको पालाको कुरा पनि गर्नुभयो यहाँले। अहिले त्यो भनेको चीन समेत भारतसँग एकै ठाउँमा उभिएर लिम्पियाधुरा मार्फत व्यापार गर्न सहमति भएको अवस्थामा अब केही दिनमा प्रधानमन्त्री ओली चीन जाँदै हुनुहुन्छ, त्यसको लगत्तै फेरि भारत जाने कार्यतालिका पनि छ। अब यो दुईवटा भ्रमणलाई नेपालका प्रधानमन्त्रीले कसरी सदुपयोग गर्नुपर्छ र यो विषयलाई कसरी उठाउनुपर्छ?
अब चीनमा जाँदै हुनुहुन्छ यो 15-16 गतेतिर होइन।
हजुर।
अब त्यसमा चाहिँ यो भनौँ साङ्घाई कोअपरेसनको सम्मेलन हो, त्यसमा मूल एजेन्डामा कुरा उठाउन मिल्दैन होला मेरो विचारले, कूटनीतिक हिसाबले। तर साइड लाइनमा वार्ता हुँदाखेरि चाहिँ कुरा उठाउन सकिन्छ नि त। अब किनभने हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग पनि साइड लाइनमा वार्ता हुने कुरो तय भइसकेको छ। चिनको राष्ट्रपतिसँग पनि साइड लाइनमा कुरा हुने चाहिँ टुङ्गो भइसकेको हुनाले साइड लाइनमा यो कुरो लिपुलेखबाट अहिले ती दुवै छिमेकी देशले व्यापार वाणिज्य सन्धि सम्झौता गरेको कुरो चाहिँ हाम्रो प्रधानमन्त्रीले उठाउन सक्नुपर्छ। हेर्नुहोस्, अब उठाउन सक्नुभयो भने उहाँलाई काबिल प्रधानमन्त्रीको रूपमा नेपाली जनता लिनेछन्।
हजुर।
तर केही बोल्न सक्नु भएन, केही मुद्दा नै उठ्न सकेन भने खालि उहाँले चुच्चे नक्सा त ल्याउनु भयो, खालि त्यो राजनीतिक दृष्टिकोणले मात्रै ल्याउनु भएछ, तर वास्तवमा सकारात्मक तरिकाले त्यो हाम्रो मिचिएको लिपुलेख, लिम्पियाधुरा, कालापानीको क्षेत्र उहाँले फिर्ता ल्याउने काम चाहिँ एक्सनमा उत्रिनु भएन भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नेछन् भन्ने मलाई लाग्छ।
The हेडलाइनर्समा ब्रेकपछि पुनः स्वागत छ। आज सीमाविद बुद्धिनारायण श्रेष्ठसँग विविध विषयमा, यिनै विषयमा छलफल गरिएको छु। बुद्धि सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
मैले संक्षेपमा जवाफको अपेक्षा राखेँ, धेरै श्रोताले यहाँलाई प्रश्न सोध्नु भएको छ। सुरुमा चाहिँ झापाबाट बलभद्र आचार्य र मुक्ति दाहाल सोध्नुहुन्छ यहाँलाई, हामीले तपाईँको कुरा सुन्यौँ, अब हामी झुकिरहने कि भारतलाई वार्ता गर्नको लागि चाहिँ हामीले कहिलेसम्ममा ल्याउने, अथवा अनि उहाँहरूको अर्को आशय छ वार्ताको पहलको लागि हामीले नै दबाब दिन सिर्जना गर्न नसकेको हो कि के हो, अब सरकारलाई नागरिक तहबाटै दबाब पो नपुगेको हो कि भन्ने आशयले प्रश्न सोध्नु भएको छ दुईजनाले।
हो, एकदम राम्रो कुरो हो यो अघि।
अब भारत वार्ता गर्न चाहँदैन, तर वार्तामा ल्याउनको निमित्त चाहिँ नेपालले कूटनीतिक माध्यम अपनाएर अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब सिर्जना गरेर र यो पहल गरेर वार्तामा ल्याउनुपर्छ। र अब त्यसरी पनि भएन भने हाम्रो नागरिक समाजले अब प्रधानमन्त्रीलाई अथवा हाम्रो पदाधिकारीहरूलाई अब दबाब सिर्जना गर्नुपर्छ।
हजुर,
किनभनेदेखि अब नेपाली जनताले चाहिँ अब यो चाल पाइसकेका छन्। प्रत्येक नेपाली जनतालाई हाम्रो नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग मिचिएको छ भनेर थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारलाई दबाब दिनुपर्छ। पुरानो कुरा गर्ने हो भने सरकार भनेको यस्तो हुन्छ अरे कि उसको आँखा पनि हुँदैन अरे, उसको कान पनि सुन्दैन अरे। जब जनताले, जब मानिसहरूले ल यस्तो भयो, यस्तो घटना भयो भनेर लिखित दिएपछि, लिखित एउटा निवेदन दिएपछि बल्ल एक्सनमा आउँछ, सरकारको आँखा खुल्छ।
मात्रै सुन्छ र देख्छ होइन? हजुर,
यो यसरी लिखित दबाब पनि हाम्रो सरकारलाई दिन सक्नुपर्छ हामीले।
अब नागरिक तहबाट पनि अलिकति चाहिँ जागरुक हुनुपर्ने देखियो। हजुर
हो, नागरिक तहबाट पनि जागरुक भएर बोलेर लेखेर गर्नु पर्यो। विद्वत वर्गले पनि अब लेखद्वारा प्रकाश पार्नु पर्यो। नेताहरूले पनि, अन्य नेता, अन्य दलका नेताहरूले पनि यस सम्बन्धमा प्रकाश पार्नु पर्यो, दबाब सिर्जना गर्नुपर्छ र वार्ताद्वारा नै समाधान गर्नुपर्छ भन्ने मेरो आफ्नो
हजुर। बखुण्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, यो विवादलाई हामीले अहिलेसम्म अन्तर्राष्ट्रिय मञ्चहरू जस्तै राष्ट्रसङ्घमा किन उठाउन सकेनौँ, कि हामीले चाहेनौँ भनेर सोध्नुहुन्छ।
हो। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपाल गएन, किनभने कुनै पनि सीमा समस्या समाधान गर्न पहिला वार्ता, वार्ता भएन भने मध्यस्थताकर्ता आर्बिट्रेटर मेडिएसन कहाँ जाने, त्यसरी पनि भएन भनेदेखि चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा आवेदन गर्ने, त्यतिले पनि भएन भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने हो। तर नेपालले यसलाई भनौँ अब अर्को स्टेपमा मेडिएसन गर्नलाई पनि तत्परता देखाएको छैन सरकारले। त्यस कारणले गर्दाखेरि अनि मलाई चाहिँ के भन्नु मन लाग्यो भने अन्तर्राष्ट्रिय अदालतमा चाहिँ जानु हुँदैन है, हामीसँग प्रशस्त प्रमाण छ। मैले भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गयो भने नेपालको जित सोह्रै आना हुन्छ। भारतसँग कच्चा पदार्थ छ, नक्कली कच्चा प्रमाण छ, नक्कली प्रमाण छ। तर अब नेपालले जित्ला केही वर्षपछि, अन्तर्राष्ट्रिय अदालतमा गएर 10-12 वर्षपछि जित्ला। तर म के भन्न चाहन्छु भने जित्ने देशको अनुहार हँसिलो हुन्छ, हार्ने देशको अनुहार कालो हुन्छ। तर कालो अनुहार भएको देशले जहिले पनि त्यो जित्ने देशलाई किटी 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 गर्दा उता यता मिच्ने, उता भन्ने गर्ने भएको वार्ताद्वारा नै समाधान गरियो भने सदाको लागि, जस्तो अड्डामा भनौँ अब मिलापत्र गरेपछि मुद्दा जहिले पनि समाधान भयो, होइन निर्णय गर्यो भने त अपिल जाने कता जाने भन्ने हुन्छ।
अप्ठ्यारो पार्न सक्छ।
मेरो विचारमा चाहिँ
मुद्दा मामिला भन्दा पनि वार्ताबाट सहमति खोज्ने, मेलमिलाप गर्ने र बरु सकिन्छ भने यहाँले कुनै बेला सुझाउनु भएको थियो नि, यो चाहिँ बङ्गलादेशको मोडेलमाबाट पनि हामीले समाधान गर्छौँ भनेर, समाधान गर्न सकिन्छ भन्ने विषय।
हो, जस्तो भनौँ मैले भने नि डायलग, डिस्कसन, नेगोसिएसन। नेगोसिएसनलाई म नेपालीमा के भन्छु भने सौदा वार्ता। सौदा वार्ता भनेको तिमीले त्यो देऊ भने म यो दिन्छु, तिमीले यसो भन्छौ भने म उसो भन्छु भनेर यदि हामीले बङ्गलादेशी मोडल चाहिँ अपनाएर लिपुलेख, कालापानी, लिम्पियाधुराको क्षेत्रको हामीले भोग गर्न सकेनौँ प्रमाण भए तापनि, तर भोग गर्न नसकेको हुनाले अब भारतले चलन चल्ती गरेर सडकै बनाइसक्यो भने त्यो क्षेत्रलाई चाहिँ भारतलाई दिएर हामीले त्यसको दोब्बर क्षेत्र हाम्रो झापाको काँकडभिट्टाभन्दा पूर्वको भूभाग बङ्गलादेशसम्म जोडिने भूभाग चाहिँ हामीले दोब्बर रूपमा पाउन सक्यौँ भने हाम्रो देशको सिमानाले बङ्गलादेश सुन्थ्यो र बङ्गलादेशको बन्दरगाहबाट नेपाली व्यापारीहरूले सस्तो भाडाबाट सामान लिएर आएर व्यापार वाणिज्य पनि वृद्धि हुन्थ्यो।
सामुद्रिक पाखराबान
यो एउटा स्कुल अफ थट हो है, यो यसै गर्नुपर्छ भनेर मैले भनेको
त्यो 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 एउटा उपाय हुनसक्छ भन्न खोज्नुभएको। अब अर्को प्रश्न छ इटहरीबाट सीताराम प्याकुरेलले, उहाँ सोध्नुहुन्छ लिम्पियाधुरा क्षेत्रमा रहेका कुटी, नाभी र गुन्जीका बस्तीहरूमा नेपाली छन् भनेर यहाँले भन्नुभयो। अहिले यो विवाद यसरी आइरहँदाखेरि त्यहाँका नेपालीहरूले के सोच्दा हुन्, उनीहरूको अवस्था चाहिँ कस्तो होला, तपाईँ के अनुमान गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
हो। उनीहरूको पनि भावना हेर्नुहोस्, अब नयाँ पिँढीको चाहिँ होइन। त्यहाँका गुन्जी कुटी नाभिका 50 वर्ष नागेका व्यक्तिहरूको भावना अझै पनि नेपालतिरै छ। किनभनेदेखि चाहिँ कुन्जी कुटीका नातेदारहरू हाम्रो नेपालको छाङ्ग्रुमा छन् र अब छाङ्ग्रुका नातेदार पनि गुन्जीमा छन्। जस्तो भनौँ अब गुन्जीमा मरौ परौ भयो भने हाम्रो छाङ्ग्रुबाट चाहिँ मान्छे जान्छन् त्यहाँ, बिहा व्रतबन्ध पनि जान्छन्। त्यो बेलामा भारतीय सेनाले अनुमति दिन्छ, अरू बेलामा जान त दिँदैन अघि। त्यसरी यस्तो सम्बन्ध भइरहेको छ। हेर्नुहोस् अब हाम्रो छाङ्ग्रु तर्फको र उता मिसिएको कुटी नाभि गुन्जीको, त्यस कारणले उहाँहरूको धारणा भावना छ। तर अब नेपालले पहल गर्न नसकेका कारणले अनि भारतले उनीहरूलाई लोभ भ्याएर, जस्तो भनौँ अब त्यहाँ बसेका मान्छेलाई वार्षिक ग्रेच्युटीको रूपमा 10,000 रुपियाँ दिने, उनको बच्चाहरूलाई सित्तैमा पढाइदिने, अर्थात् गुन्जीमा ब्याङ्कमा खाता खोल्न लगाएर प्रति वर्ष 10,000 रुपियाँ उनीहरूले भारत सरकारले दिने गरेको छ। र अनि अरू सहुलियतहरू पनि त्यहाँबाट पढ्नुको निमित्त, हायर एजुकेसन पढ्नुको निमित्त दिल्लीतिर सित्तैमा लगाइदिने कामहरू गरिराखेको छ।
त्यहाँका जनतालाई उसले आफ्नो पक्षमा पार्ने काम गरिराखेको छ।
हजुर।
त्यहाँका नागरिकलाई भारतले सुविधा दिएर आफ्नो पक्षमा पार्ने माहौल बनाइराखेको छ।
हजुर, एकदम आफ्नो पक्षमा पार्ने माहौल बनाइराखेका छन् त्यहाँ गुन्जी कुटी नाभिका जनतालाई।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हवस्, रेडियो कान्ति पनि मलाई सम्झनु भयो, केही कुरो उजागर गर्ने मौका दिनुभयो, यसको निमित्त आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनसरीका श्याम खतिवडा, धनकुटाका तुलसीपुरी, सिराहाका चन्द्र राई र मोरङका रेवत आचार्यजीका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा उठाइसकेका थियौँ। हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।